बलात्कार जस्तो घटनालाई म प्राथमिकतामा राख्छु। जहाँबाट भएपछि पनि समाजको लागि केही गरौँ।
नमस्कार, टक विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक ललन मण्डल। आज हामी टक विशेष कार्यक्रममा महोत्तरी जिल्लाको एउटा यस्तो युवालाई आज हामी समेट्दैछौँ। उहाँ युवाहरूको ढुकढुकी भनेर पनि चिनिन्छ। महोत्तरी जिल्लाको पिपरा गाउँपालिका वार्ड नम्बर 4 पिपरा गाउँ जन्मस्थल भएको र यो यस्तो युवासँग तपाईँहरूमा आज जोड्दैछु। उहाँ यसै ठाउँमा रहेर, यसै प्रदेशमा रहेर, यसै देशमा रहेर विभिन्न कोणबाट युवाहरूको घटना परिवेशलाई समेटेर उहाँहरूको न्याय दिलाउने काम पनि गर्दै आइराख्नु भएको छ। आज सामाजिक अभियन्ता गुण्जा राई, नाम सुन्नुभएको होला। गुण्जा राई उहाँ महिला हुनुहुन्छ, तर महिला नाम मात्रै, काम पुरुषभन्दा पनि महापुरुषको काम गर्दै आइराख्नु भएको छ। उहाँसँग जोड्दैछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तै युवाहरूको ढुकढुकी तपाईँको नाम रहेको छ होइन, अहिलेको परिवेशमा तपाईँ के गर्दै हुनुहुन्छ?
धन्यवाद ललनजी। युवाहरूको ढुकढुकी भन्नुभयो। सबैजना ढुकढुकी भन्दाखेरि बन्नलाई पनि राम्रो हुन्छ, भन्दाखेरि एकदम राम्रो हुन्छ। किनभने म ढुकढुकी छु भनेर म आफूलाई अहिले ठान्दिनँ, किनभने गर्ने युवाहरूको लागि, युवाहरूलाई लिएर यो समाजको लागि केही गर्ने मेरो प्रयास रहन्छ र त्यही समाजको लागि, समाजमा घटेको विभिन्न घटनाहरूको लागि र समाजमा भिक्टिमहरूको लागि जुन विभिन्न घटनाहरूमा भिक्टिम भइराखेको हुन्छ र त्यो भिक्टिमहरूको जस्टिसको लागि केही गर्ने प्रयास म एकदम सन्चै छु।
अहिले हालसालै के गर्दै हुनुहुन्छ?
हालसालै भन्दाखेरि म विशेष गरेर सोसल वर्कमा, समाजको विभिन्न कार्यहरूमा इङ्गेज छु र समाजमा विभिन्न किसिमको घटनाहरू अहिले जुन घटिराखेको हुन्छ, सबभन्दा पहिले म मुख्य रूपमा बलात्कार जस्तो घटनालाई म प्राथमिकतामा राख्छु। महिलामाथि घट्ने विभिन्न किसिमहरूको घटना हुन्छ, तर सबभन्दा जघन्य प्रकृतिको घटना मलाई बलात्कार लाग्छ, किनभने त्यहाँ अस्तित्वसँग जुडेको हुन्छ, जीवनसँग जुडेको हुन्छ र जुन बालिकालाई महिलामाथि जुन जति बेला बलात्कार हुन्छ उसको अस्तित्व नै समाप्त पारेको स्थिति हुन्छ। उसलाई हाम्रो जुन समाज परिवेश छ त्यो समाज परिवेशमा उसलाई जिउन गाह्रो बनाउने स्थिति भइहाल्छ र जीवन जिउन नै गाह्रो भइरहेको स्थिति हुन्छ। खास यस्तो इस्युहरूमा र विभिन्न किसिमको समाजमा
जस्तै गुन्जाजी, तपाईँलाई मैले जो रिसर्च व्यक्ति पनि हुनुहुन्छ होइन, रिसर्च गर्दै गर्दाखेरि अहिलेको परिवेशमा युवाहरू अहिले कतातिर मोडिएको छ त्यो त रिसर्च गर्नुभएको होला तपाईँले होइन। युवाहरू वास्तविक ठाउँमा गएको छ कि छैन, युवाहरू कता लाग्दैछन्, युवाहरू बिग्रेको छ कि सप्रेको छ, अहिलेको परिवेशमा युवाहरूको अवस्था कस्तो रहेको छ?
खास अहिलेको परिवेशमा युवाहरूको कुरा गर्दाखेरि पहिलाभन्दा अहिले जुन युवाहरूको सक्रियता जुन हेर्छु, समाजको कार्यप्रति युवाहरूको सक्रियता म देखिरहेको छु। त्यसपछि भनिन्छ कि राजनीतिले धेरै कुराको परिवर्तन गर्छ, त्यो राजनीतिकमा पनि युवाहरूको संलग्नता बढेको हेर्छु। पहिला जति हेरिन्थ्यो राजनीतिकमा बुढापाकाहरू जस्तो अलि एजेड भएको व्यक्तित्वहरूलाई चाहिँ राजनीतिकमा देखिन्थ्यो, अहिले युवाहरू पनि राजनीतिमा लागिरहेको अवस्था छ र विभिन्न सामाजिक कार्यमा लागिरहेको अवस्था छ। सँगसँगै यो हाम्रो सकारात्मक पक्ष भयो जुन सकारात्मक बाटोमा चाहिँ युवाहरू लागेको, र अहिले हेर्दाखेरि सकारात्मक सँगसँगै नकारात्मक पनि यस्तो धेरै बाटो छन् जहाँ युवाहरू लागिरहेको अवस्था छ।
जस्तै नकारात्मकमा खुलाइ
नकारात्मकमा सबभन्दा पहिले त हामी यो कुलतमा लागेको विभिन्न किसिमको कुलत।
जस्तै यो कुलत भन्नुभयो होइन, कस्तो क्याटेगोरीको, कति वर्षदेखि कति वर्षको बालबालिकाहरू युवाहरू यस्तो परिवेशमा लागेको छ, त्यो तपाईँहरूको रिसर्चले देखाएको होला।
हजुर। खास गरी हेर्नुहुन्छ भने यो टिनेजका युवाहरू विशेष कुलतमा लागेको देखिन्छ।
हुन त अब एडल्टहरू पनि विभिन्न किसिमको नसा पदार्थ सेवन गर्ने गरिरहेको अवस्था छ, तर टिनेजरहरूलाई बढी देखिरहेको अवस्था छ। त्यो पनि अब धेरै कारण हुनसक्छ त्यसको। एउटा सामाजिक परिवेश जुन हाम्रो जुन बाटोमा गइरहेको छ, परिवारमा चाहिँ एउटा नैतिक शिक्षाको जुन पहिलाको अवस्था थियो नि, परिवारको सदस्यहरूले आफ्नो बालबच्चाहरूलाई दिने नैतिक शिक्षा, अब के गर्ने, कुन समयमा के गर्ने, कहाँ गर्ने, त्यस्तो शिक्षाको पनि कमी भएको अवस्था छ। यो विभिन्न कारणहरूले गर्दा युवाहरू फँसेको कुलत, विभिन्न किसिमको कुलतहरूमा फँसेको अवस्था छ। भर्खरै त्यो हाम्रो यो लकडाउनको अवधितिर चाहिँ यो 17-18 वर्षको, 16 वर्षको उमेरको युवाहरूलाई त्यो के भन्छ तस्कर जस्ता कार्यहरूमा देखियो, विभिन्न किसिमको ड्रग्सहरू सेवन गर्ने क्रममा देखियो। अब त्यति बेला के भइदियो भने त्यो लकडाउनको बेला चाहिँ काम पनि भएन, पढाइ मेन त अब जुन युवाहरू अध्ययनमा लागेको हुन्छ अध्ययन पनि त्यतिखेर भएन र यो नहुँदाखेरि अब खाली दिमाग जुन भन्छ नि शैतानको घर, त्यस्तै अब हुँदाखेरि चाहिँ विभिन्न किसिमको कुलतहरूमा र तस्करी जुन अब आर्थिक जसको परिवारमा आर्थिक सम्पन्नता छैन त्यस्ता युवाहरू चाहिँ तस्करीको कामहरू पनि गरेको देखियो। त्यो अब विभिन्न मिडियाहरूमा आएकै कुरा हो, मटरको तस्कर चाहिँ मा लाग्ने त्यस्तो किसिमले।
भारत जस्तो देशले पनि युवाहरूलाई बढी परिचालन गर्ने हामीले देख्छौँ र सामाजिक सञ्जालमा पनि आएको धेरै जसो सुन्छौँ होइन। जस्तै तपाईँ महोत्तरी धनुषा जिल्ला अदालतको सामाजिक मेलमिलापकर्ता पनि हुनुहुन्छ होइन।
हजुर
यस्ता युवाहरूलाई समेटेर युवाहरूप्रतिको त्यस्तो मुद्दाहरू कतिको आउँदो रहेछ त्यो अदालतमा?
हजुर, अदालतमा खास गरी अब लागु औषधको मुद्दाहरू त आउँछ होइन, तर लागु औषधको मुद्दाहरू चाहिँ मेलमिलाप हुँदैन, त्यो फौजदारी मुद्दा अन्तर्गत परिहाल्छ, सरकारवादी मुद्दा अन्तर्गत। देवानी प्रकृतिको मुद्दाहरू चाहिँ अदालतमा मेलमिलाप गराउने गरिन्छ। त्यो पनि न्यायाधीशलाई चाहिँ अब लाग्यो कि यो मुद्दा चाहिँ मेलमिलापमा पठाउँदा राम्रो हुन्छ भनेर, किनभने खास गरी त्यो मेलमिलापमा तपाईँको घर परिवारको मुद्दाहरू, घर परिवारमा चाहिँ बिग्रिएको आफ्नो छोरा बुवामा, छरछिमेकमा, भाइमा वा जस्तै अब अंशको मुद्दाहरू भयो, लेनदेनको मुद्दाहरू भयो, सामान्य झैझगडाको कुराहरू, यस्तो मुद्दाहरूलाई चाहिँ देवानी प्रकृतिको मुद्दामा चाहिँ जान्छ। अब यस्तो मुद्दाहरू चाहिँ मेलमिलापको माध्यमले समापन हुन्छ।
जस्तै अब तपाईँ एउटा सामाजिक अभियन्ताको रूपमा पनि उभिराख्नु भएको छ, प्रदेशको एउटा शान गुण्जा राई भनेर पनि भनिन्छ होइन। महिलाहरूको जस्तै अहिले ठुलो विकृति फैलिएको छ, महिलाहरूलाई बोक्सी भनेर हेप्ने पिट्ने, समाजबाट निकालिदिने त्यस्तो किसिमको परिवेशमा तपाईँ गुज्रिनु भएको छ कि छैन? त्यस्तो मुद्दा आएको छ कि छैन? तपाईँको गाउँठाउँमा के छ अवस्था त्यस्तो?
एकदम यो मुद्दाहरू त दिनहुँ सुन्न पाइन्छ। म चाहिँ 62-63 सालदेखि म मिडिया जोइन गरेको थिएँ, जति बेला जनकपुरमा चाहिँ फर्स्ट मैथिली भाषामा चाहिँ रेडियो कार्यक्रमहरू प्रसारण हुन्थ्यो र त्यो सुरु हुँदाखेरि मैले जोइन गरेको थिएँ। त्यति बेलादेखि नै म सामाजिक इस्युहरूलाई चाहिँ रेडियोको कार्यक्रम मार्फत वा समाचार माध्यमबाट म उठान गर्दै आएँ र त्यहीँबाट काम गर्दाखेरि मैले अब यो इस्युहरूसँग यति नजदिक हुँदै गएँ, घटना विभिन्न किसिमको समाजमा घटेको घटनाहरूमा त्यहीँबाट म नजदिक हुँदै गएँ। अनि त्यति बेलादेखि 62-63 सालतिर मैले अब मिडिया मार्फत चाहिँ रिपोर्टिङ गर्न जाँदाखेरि कम्युनिटीहरूमा त्यो घटनाहरू घट्दाखेरि महिलाहरू चाहिँ बाहिर नजाने, जतिसुकै कठिनाइ वा यातना हुँदाखेरि पनि प्रहरी प्रशासनमा नजाने, आफ्नो कुरा बाहिर नल्याउने स्थिति थियो त्यति बेला। कुनै कुनै घटनाहरूमा मात्रै बाहिर जाने। तर अहिले के छ भने अहिले पनि त्यस्तो घटनाहरू चाहिँ दबाएरै राख्ने अवस्था छ, तैपनि पहिलाभन्दा अहिले चाहिँ परिवर्तन भएको छ, घटनाहरू बाहिर आइरहेको अवस्था छ र त्यति बेला कठिनाइ हुन्थ्यो।
महोत्तरीमा अहिले खास गरी महिलाहरूलाई शोषण किसिमको पनि घटनाहरू घटेको प्रायः जसो देखिन्छ होइन। महिलाहरू एकदम दबेकै दबेको छ। तपाईँहरू यो ठाउँमा आएपछि महिलाहरू कतिको सक्रिय देखिएको छ यो ठाउँमा होइन? र यो कुरा अब महिलाहरूको बलात्कार केसहरू पनि बढ्दो क्रम नै छ, महिलाहरू शोषणमै परिरहेको छ। महोत्तरीमा कतिको यसको अवस्था के छ, महोत्तरीको सन्दर्भमा भन्नुहोस् न।
मात्रै महोत्तरीकै सन्दर्भमा भन्दाखेरि पनि यो घटना हाम्रो प्रदेश 2मा जो हेर्नुहुन्छ त्यस्तै अवस्था महोत्तरी जस्तै प्रदेश 2मा अवस्था पनि छ।
र महोत्तरीको परिवेशमा घटनाहरू भन्दाखेरि यो बलात्कारको घटना त्यतिकै घटेको छ। दाइजोको कारणले महिलालाई चाहिँ जलाएर हत्या गरिदिने त्यो घटनाहरू पनि बाहिर आएकै अवस्था छ। के भन्छ, यौन दुर्व्यवहारका घटनाहरू पनि बाहिर आउँछ। यो बोक्सी जस्तो अहिले 21औँ शताब्दीमा आउँदाखेरि पनि बोक्सीको घटनाहरू, बालविवाह जस्ता प्रथाहरू, यो घटनाहरू अत्यधिक अहिले पनि के भन्छ गन्ने स्थितिमा छैनौँ, किनभने दिनहुँ घटना घटिरहेको अवस्था छ। र यो घटना घट्नु, अब यो घटना घट्नुको पनि कारण के होला भने विभिन्न यो घटनाहरूमा जुन पीडकहरू हुन्छ, अभियुक्तहरू हुन्छ, त्यो अभियुक्तहरू धेरै उन्मुक्ति पाइरहेको अवस्था छ, संरक्षण दिइरहेको अवस्था छ। जुन अब पीडकले जुन अपराधी हुन्छ त्यसलाई जुन सजायको जुन कानुनमा व्यवस्था गरेको छ त्यो सजाय चाहिँ धेरैले पाइरहेको अवस्था छैन, कतिपयले पाएको पनि छ अब विभिन्न घटनाक्रममा, र धेरै चाहिँ उन्मुक्ति भइरहेको अवस्था छ। हाम्रो यो महोत्तरी जिल्लाको सिमानामा चाहिँ बोर्डरहरू टाँसिएको अवस्था छ। त्यहाँबाट के भन्छ, अब जस्तै बलात्कारकै घटनाको कुरा गर्दाखेरि जुन बलात्कारी हुन्छ त्यो फरार भइहाल्छ, इन्डियातिर गइहाल्छ।
खुलेआम बोर्डर।
र हामी जब प्रहरीमा जान्छौँ कि किन समातिएको छैन अहिलेसम्म बलात्कारी, अनि त्यहाँ कुरा गर्दाखेरि त्यो अब इन्डिया फरार भइसक्यो, हामी खोजीमा छौँ, अब खास जहिले पनि त्यस्तै कुराहरू आइरहेको हुन्छ। अब यसको लागि पनि त अब गभर्मेन्टले एउटा नीति बनाउनु पर्यो, एउटा कडा कानुनी हिसाबले प्रस्तुत हुनु पर्यो कि जुन अब फरार भइहाल्छ इन्डियातिर भने त्यसलाई कसरी के भन्छ हामी कानुनको दायराभित्र ल्याउनुपर्छ। विशेष गरेर यो घटनाहरूमा चाहिँ के भन्छ पीडक जुन हुन्छ त्यो सजायको दायरामा नआएको कारणले पनि घटना बढेको देखिन्छ।
देशमा आइएनजिओ एनजिओहरूको व्यापक अहिले काम भएको छ। व्यापक रूपमा स्थानीय तहलाई पनि फोकस गरेर स्थानीय तहमै काम गरिरहेको छ। केन्द्र सरकारले छुट्टै बजेट हालेको छ, स्थानीय सरकारले छुट्टै बजेट हालेको छ, प्रदेश सरकारले छुट्टै लगानी गरिरहेको छ। यी लगानी गर्दा गर्दै पनि यसलाई न्यूनीकरण किन गर्न नसक्नु कारण के हुनसक्छ? एनजिओहरू दिनरात खट्छन्, स्थानीय सरकार दिनरात त्यसलाई फोकस गर्छन्, तर पनि न्यूनीकरण नहुनको के एनालाइसिस गर्नुभएको छ तपाईँहरूले?
मलाई सबभन्दा पहिला के लाग्छ भने एनजिओ आइएनजिओको कुरा गर्नुभयो। एनजिओ आइएनजिओ काम गरिरहेको छ, नगरेको पनि होइन। अब धेरै नगर्नेमा पनि छन्, कतिपय एनजिओहरू काम पनि गरेको छ। अब मलाई लाग्छ के भन्छ यो एनजिओहरूको कामले पनि जुन एउटा महिलाहरूको घटना जुन घटिरहेको थियो नि, अब बाहिर आइरहेको थिएन र त्यो उनीहरूले गाउँमा चाहिँ एउटा सचेतना जुन फैलायो त्यो कारणले पनि घटनाहरू चाहिँ बाहिर आइरहेको स्थिति छ। र जुन वुमेनहरू जुन इम्पावर थिएन, घरमै चाहिँ दबिएर बस्ने, बाहिर नआउने, आफ्नो अधिकारको लागि नलड्ने, यो पनि एउटा एनजिओ आइएनजिओहरूले मलाई लाग्छ दिएको एउटा योगदान हो। र यो खास गरी यो घटना यति हुँदाखेरि पनि अब गभर्मेन्टहरूले पनि अब प्रोग्रामहरू सञ्चालन गरेको, एनजिओ आइएनजिओले सञ्चालन गर्दाखेरि पनि अब न्यूनीकरण नहुनुको कारण मलाई के लाग्छ भने अब जस्तै गभर्मेन्टकै कुरा गर्दाखेरि गभर्मेन्टले कुन खालको प्रोग्राम चलाएको छ त? मलाई लाग्छ यस्तो घटनाहरूमा चाहिँ गभर्मेन्टको त्यति सक्रियता देखिएको छैन। स्थानीय निकायको जुन अब जनप्रतिनिधिहरूको अहिले अवस्था हेर्नुहुन्छ भने उहाँहरूको लागि के लाग्छ भने विकासको कुरा गर्दाखेरि मात्र एउटा कन्स्ट्रक्सनको काम, जुन एउटा रोड निर्माण हुन्छ, बिल्डिङ निर्माण हुन्छ, मठ मन्दिर भवनहरू निर्माण जुन हुन्छ नि, त्यो एउटा विकासको सोच एउटा छ नि कि त्यही विकास हो। सबभन्दा विकास भनेको त्यही हो। विकास भनेको हाम्रो गाउँ समाजमा जुन विकृति भइरहेछ र त्यो विकृतिलाई हटाएर सुन्दर एउटा शान्त समाज निर्माण गर्ने, त्यो चाहिँ मलाई कहीँ पनि कतै पनि लागेन र कुरा पनि आइरहेको अवस्था छैन।
कतै लागेन।
त्यही भएर हामी कसरी बुझ्ने कि उहाँहरूको योगदान यो महिला घटनाहरू, चाहे महिलामाथि हुने घटनाहरू वा जुन किसिमको समाजमा विकृतिहरू भइरहेको छ, विसङ्गतिहरू भइरहेछ, वैदेशिक रोजगारकै कुरा गर्नु, यो वैदेशिक रोजगारले गर्दा पनि हाम्रो समाजमा धेरै किसिमको यस्तो घटनाहरूलाई चाहिँ निम्ति आएको छ। त्यस्तो घटनाहरूलाई पनि निस्तेज गर्नको लागि के छ त हाम्रो स्थानीय 3 साल भइसक्यो स्थानीय सरकारको, हामी पर नजाऊ, प्रदेश सरकार सङ्घ सरकारलाई छोडौँ, पहिला स्थानीय सरकारबाट नै कुरा गरौँ। के यो यस्ता यस्ता किसिमको घटनाहरूलाई रोक्नको लागि, न्यूनीकरण गर्नको लागि के नीति ल्याएको छ? मलाई लाग्दैन खासै कुनै किसिमको यस्तो प्लानिङ ल्याएको छ कि यो घटनाहरूलाई चाहिँ कम गर्न सकियोस्।
त्यही भएर खासै योगदान मैले देखिरहेको छैन। र जुन अब अलि भएपछि पनि गभर्मेन्टको वा एनजिओहरूको काम हुँदाखेरि पनि जुन एउटा न्यूनीकरण भएको अवस्था देखिँदैन, त्यसको मलाई एउटा कारण के छ भने हाम्रो राज्यको, हाम्रो देशको जुन यो फितलो कानुन जुन छ नि, कानुन त बनेको छ तर कानुन जुन कार्यान्वयनमा आउनुपर्ने अवस्था आउनुपर्ने हुन्थ्यो त्यो आएको देखिँदैन। अब लिगल प्रोसेसमा जान्छ कुनै घटना, तर त्यति बेला चाहिँ के भन्छ भने विभिन्न किसिमको यति दबाब जुन जान्छ नि प्रहरी प्रशासनमाथि, त्यो पनि हाम्रो समाजको अगुवाहरूले, जनप्रतिनिधिहरूले, नेताहरूले विभिन्न किसिमको घटनाहरूमा दबाब दिने र त्यो घटना चाहिँ अगाडि बढ्न नदिने। अगाडि बढेपछि पनि अब पीडितलाई नै विभिन्न किसिमको धाक धम्की दिने र होस्टाइल गरिदिने, होइन? र पीडक जुन हुन्छ नि, जो घटना घटाएको हुन्छ त्यसलाई त्यो प्रहरीबाट कतिपय अवस्थामा प्रहरीबाट पनि दिएको हुन्छ। के भन्छ, हाम्रो राजनीतिक अगुवाहरूले पनि त्यो अभियुक्तलाई चाहिँ फरार गराइदिने यस्तो अवस्था छ। मैले कतिपय घटनामा देखेँ, बलात्कार जस्तो घटनाहरूमा प्रहरीको पुर्जी कटाइसकेको छ, पक्राउ अभियुक्तले पक्राउ गर्ने र प्रहरीलाई पक्राउ गरिरहेको स्थिति हुँदैन। अब कारण के हुनसक्छ भने त्यो नेताहरूको दबाब, नेता त्यहाँ के भन्छ अभियुक्त जुन हुन्छ नि त्यो गाउँमा खुलेआम घुमिरहेको हुन्छ, इलाकामा चाहिँ प्रहरीको पुर्जी पनि, पक्राउ पुर्जी पनि कटाएको हुन्छ जिल्ला प्रहरीबाट वा इलाकाबाट र पक्राउ गरिरहेको स्थिति हुँदैन।
कारण के हुन सक्छ?
हाम्रो समाज अहिले यता छ, जुन हाम्रो समाजको जुन नेताहरू भन्छ नि कि म ठ्याक्कै नेताहरूले केही कामै गरेको छैन त्यो त भन्दिनँ, जे छ हाम्रो अहिले केही पनि अब परिवर्तन भइरहेछ उहाँहरूकै योगदान हो। त्यही पनि जुन यस्तो सामाजिक विकृतिको घटनाहरू जुन आउँछ नि, समाजमा असर पार्ने घटनाहरू, यतातिर उहाँहरूको ध्यान जाँदैन, बरु यतातिर चाहिँ कम गर्नुको सट्टा उहाँहरूको हात के छ भने बढाउनेतिर छ। किनभने अब यसमा जुन अपराधी हुन्छ अपराधीलाई नै उन्मुक्ति दिने खालको वातावरण बनाइदिनुहुन्छ।
ठिक छ। तपाईँ अब सामाजिक अभियन्ताको रूपमा काम गर्दै जाँदाखेरि होइन, विभिन्न ठाउँमा प्रशिक्षण तालिमहरू पनि दिइराख्नु भएको छ। अहिलेसम्मको जेनेरेसनमा 13-14 वर्षको अन्तरालमा कति कुन कुन सेक्टरको युवाहरूलाई तपाईँले तालिमहरू दिनुभएको छ र कुन कुन तालिम दिनुभएको छ?
हजुर, म पहिला चाहिँ वुमेन इम्पावरमेन्टको, महिला सशक्तिकरणको लागि मैले सबभन्दा आफ्नो 62 63 64तिर मैले काम गर्दाखेरि त्यति बेला वुमेन इम्पावरमेन्टको प्रोग्राममा चाहिँ थिएँ र गाउँ गाउँमा गएर चाहिँ महिलाहरूलाई चाहिँ तालिम दिन्थेँ। अब वुमेन इम्पावरमेन्टमा खास गरी कि आफ्नो अधिकार खोज्नुपर्छ, आफ्नो कर्तव्य पनि वहन गर्नुपर्छ र हामीमाथि कुनै त्यस्तो घटना उपघटना वा के भन्छ समस्या आइदियो भने हामीले सम्बन्धित निकायको ढोका चाहिँ ढकढकाउन छोड्नु हुँदैन, जानुपर्छ। त्यो हिसाबले इम्पावरमेन्टका ट्रेनिङहरू हामी दियौँ। त्यसपछि मेडिएसनको म चाहिँ 8-10 सालदेखि म महोत्तरी जिल्ला अदालत र धनुषा जिल्ला अदालतमा मेडिएटर पनि सूचीकृत छु मेडिएटरको रूपमा। त्यहाँ के हुन्छ भने देवानी प्रकृतिको मुद्दाहरू न्यायाधीशबाट चाहिँ आदेश हुन्छ र त्यो मेलमिलाप केन्द्रमा गएपछि मेलमिलापकर्ता छनौट हुन्छ र त्यो घटनामा चाहिँ त्यो मुद्दामा चाहिँ हामी दुई पक्षलाई बसाएर चाहिँ हामी मेलमिलापको वातावरण सिर्जना गर्छौँ र मेलमिलाप चाहिँ भएको पनि अवस्था हुन्छ। कतिपय नभएको खण्डमा चाहिँ पुनः चाहिँ त्यो अदालतमै चाहिँ रेफर हुन्छ। अर्को चाहिँ यो कानुनी सचेतना सम्बन्धी पनि अब जुन विभिन्न किसिमको घटनाहरूमा बनेको कानुनहरू जुन छ त्यो कानुनको बारेमा चाहिँ महिलाहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ ट्रेनिङ दिने कानुन सचेतना सम्बन्धी। त्यसपछि लिडरसिप सम्बन्धी युवाहरूलाई चाहिँ विशेष गरेर नेतृत्व विकासको क्षमता अभिवृद्धिको लागि मैले तालिम दिँदै आएको छु, अहिले पनि दिइरहेको छु। अहिले म विशेष गरी त्यो न्यायिक समितिहरू जुन पालिकाहरूमा न्यायिक समितिहरू गठन भएको छ, न्यायिक समितिलाई र मेलमिलाप समिति जुन गठन भएको छ त्यो मेलमिलाप समितिहरूलाई पनि मेलमिलाप सम्बन्धी तालिम दिँदै आएको छु अहिले।
जस्तै अन्त्यमा अब युवाहरूको ढुकढुकी भनेर पनि चिन्नु भएको छ, युवाहरूलाई त्यस्तो साह्रो गाह्रो परेमा तपाईँ के भन्न चाहनुहुन्छ?
म युवाहरूलाई के भन्न चाहन्छु भने भनिन्छ युवा नै देशको कर्णधार हुन् र समाज परिवर्तनको संवाहक पनि।
किनभने युवा देशको परिवर्तन गर्नको लागि युवा नै हुन्। मलाई लाग्छ कि देश परिवर्तन गर्न, समाजलाई परिवर्तन गर्न युवा नै सक्षम छ र युवा अगाडि बढेपछि यो परिवर्तन निश्चित हुन्छ भनेर। त्यही भएर मलाई लाग्छ यस्तो समाजमा जुन विभिन्न किसिमको कुरीतिहरू छन् र घटनाहरू घटिरहेको हुन्छ, समाज परिवर्तनको लागि र सामाजिक न्यायको लागि चाहिँ युवाहरू अगाडि बढ्नुपर्छ। युवाहरू विभिन्न क्षेत्रमा लागेको युवाहरू आफ्नो कार्य पनि गर्नुपर्छ, सँगसँगै यो समाजमा जुन सामाजिक दायित्व जुन हुन्छ नि त्यो पनि हाम्रै काँधमा हो। यो चाहिँ युवाहरूले बोध गर्नुपर्छ र यो बोध गरेर हामी सँगै चाहिँ हाथोमालो गरेर एउटा सङ्गठित भएर एकत्रित भएर चाहिँ यो समाज परिवर्तनको लागि हातमा हात हालेर चाहिँ हामी अगाडि बढौँ।
जस्तै अब तपाईँसँग युवाहरू ट्रेनिङ, विभिन्न किसिमको ट्रेनिङ पनि दिइराख्नु भएको छ होइन, त्यस्तो सम्पर्क गर्न खोजेमा केही आपद विपद परेमा होइन, सम्पर्क गर्ने केही सूचना या केही नम्बर या इमेल एड्रेस केही छ होला, सोधिदिनुहुन्छ?
हजुर, मेरो चाहिँ सम्पर्क गर्नको लागि म अहिले भर्खरै हामी जो बलात्कार विरुद्ध युवा सङ्गठनलाई चाहिँ हामी सङ्गठित गरिरहेको छौँ, युवाहरूलाई, विशेष गरेर युवाहरूलाई नै, किनभने अब जति घटना घट्छ त्यसमा हामी एक्लै एक्लै गरेर सम्भव छैन, त्यो सङ्गठित हुनुपर्छ। बलात्कार विरुद्ध युवा सङ्गठन मात्रै यो हामी धेरै मुद्दालाई लिएर एकैचोटि गयौँ भने सबैलाई एकैचोटि हामी के भन्छ सबै मुद्दाको लागि एकैचोटि परिवर्तन गर्न सक्दैनौँ, भिक्टिमलाई न्याय दिलाउन सक्दैनौँ। जस्तै अहिले जघन्य प्रकृतिको घटना बलात्कार छ भने यो बलात्कारको लागि हामी सुरुवात गरौँ। घटना त धेरै छन्, हामीले सबैमा काम गर्नुपर्छ। र मलाई यो आत्मामा छोएको यो घटना छ बलात्कार, किनभने म जब भिक्टिमहरूसँग कुरा गर्छु र जुन भिक्टिमहरूलाई हेर्छु जिन्दगी बर्बाद भएको, 12-14 सालको बालिकाहरूको जिन्दगी अस्तव्यस्त भएको, कतिजना मानसिक अवस्थामा पुगिसकेको यो बलात्कारकै कारण, त्यस्तो भिक्टिमहरूलाई कुरा गर्दाखेरि मलाई के लाग्छ भने हामीले सबभन्दा पहिले आवाज यो घटनाको लागि उठाउनुपर्छ र यसको लागि युवाहरू चाहिँ सक्रिय हुनुपर्छ। र मलाई साथ सहयोग दिनको लागि र म आफै पनि खोजी खोजी युवालाई खोजी खोजी म सङ्गठित बनाइरहेको अवस्था छ। र जो पनि मसँग जुड्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9844113174, 9844113174 मेरो मोबाइल नम्बर छ। इमेल आइडी rgunja90@gmail.com छ। र मेरो सामाजिक सञ्जाल गुण्जा राय भनेर नै छ, यसमा पनि सम्पर्क चाहिँ म भइहाल्छु।
जोड्न सक्नुहुन्छ होइन?
हजुर
ठिक छ। अन्त्यमा अब केही छ तपाईँको सन्देश युवाहरूप्रति?
हजुर, मेरो अन्तमा सन्देश यही छ कि युवाहरू जो जहाँबाट हुनुहुन्छ आफ्नो पढाइको लागि आफ्नो ठाउँ छोडेर अन्य ठाउँमा पनि जानु परेको अवस्था छ। जो जहाँबाट भएपछि पनि समाजको लागि केही गरौँ, किनभने आफ्नो लागि त सबै जिउने गर्छ, आफ्नो परिवारको लागि, आफ्नो निजी जिन्दगीको लागि सबै जिउने गर्छ। केही समाजको लागि पनि केही गरौँ। हाम्रो यो जीवन, हाम्रो यो शरीर जुन हामी यो पृथ्वीमा हाम्रो यो मानवको रूपमा जन्म भएका छौँ, हामी हाम्रो यो पृथ्वीको लागि पनि, हाम्रो यो समाजको लागि पनि केही गर्नुपर्छ भन्ने मेरो एउटा सिद्धान्त हो। र यो सिद्धान्त म सबै युवाहरूलाई आह्वान गर्छु। युवालाई मात्र होइन, देशको जति नागरिक हुनुहुन्छ त्यो नागरिकलाई म आफ्नो हृदयबाट के भन्न चाहन्छु भने हाम्रो यो शरीर चाहिँ समाजको लागि पनि केही काम गरौँ र समाजलाई योगदान देऊ, समाज परिवर्तनको लागि, शान्तिको लागि आफ्नो काम गरौँ भनेर।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामी जोड्यौँ युवा अभियन्ता गुण्जा राई उहाँसँग। यो क्षणमा तपाईँहरूलाई केही चासो गुनासो जिज्ञासा छ भने उहाँको नम्बरमा र हाम्रो टक नेपाल टिभीको फेसबुक पेज, युट्युब पेज र हाम्रो इमेलमा तपाईँहरूले जिज्ञासा, चासो, गुनासो र कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। क्यामेरामा अनुराग यादवको साथ ललन मण्डल, महोत्तरी।